हाम्रो देश नेपालको मध्य उत्तरतर्फ रसुवा स्थित आज बिहान मात्र अथवा 2082 साल असार 24 गते बिहान बाढीद्वारा ठुलो जनधनको क्षति भएको हामीले जानकारी पाएका छौँ, जसमा 7 जनाको लास फेला परेको, 18 जना बेपत्ता भएको र 100 वटा भन्दा बढी सङ्ख्यामा गाडीहरू बेपत्ता भएको स्थिति, जो जनधनको बहुत ठुलो क्षति भएको छ। त्यसप्रति हामी गम्भीर संवेदना व्यक्त गर्दछौँ, सहानुभूति व्यक्त गर्दछौँ र शोकाकुल परिवारमा संवेदना र मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सरकारले तदारुकताका साथ आफ्नो संयन्त्र परिचालन गरोस्, गरिरहेको छ जो पर्याप्त छैन, र पीडितहरू पनि धैर्य धारण गर्नको निम्ति देशभक्त समाजवादीहरूको तर्फबाट म हार्दिक अपिल गर्न चाहन्छु। यो मौसमविदहरूले भन्दै आएका हुन्, अहिलेको साल 30 वर्ष यताकै औसतमा बढ्ता यो बर्सात हुनेछ, त्यो जेठ 18 देखि असोज 14 गतेसम्म भन्ने चाहिँ हामीले सूचनाहरू पाएका पढेका हौँ। र सम्पूर्ण नेपालीहरू जो हाम्रो देशको भूगोल अब मैदानमा पनि बाढी जान्छ, हिमाल र पहाडमा पहिरो जान्छ, विभिन्न खहरे खोलाहरू छन्, कतिपयको हाम्रो बसोबास पनि व्यवस्थित छैन। राष्ट्रिय योजनामा सहरीकरणको व्यवस्था केही सीमितमा नाम मात्रको छ। यो सबै चाहिँ के भनेदेखि भगवान भरोसेमा हामी बस्दै आएका छौँ। खास गरी काठमाडौँ उपत्यका लगायत यो चाहिँ नि सुकुम्बासी बस्तीहरू डुबानको शिकार हुने योभन्दा पहिला पनि हामीले सुन्दै देख्दै आएका हौँ र त्यो सबैको निम्ति आम जनसमुदाय सचेत रहन र सरकारले आफ्नो तर्फबाट जब अधिकारको निम्ति जनता सडकमा आन्दोलन गर्छन्, ट्रकका ट्रक पानीको फोहरा चाहिँ नि के भनेदेखिले बगाउने, लट्ठी बर्साउने, घाइते बनाउने काम मात्रै सरकारले जो गरिराखेको छ, बेलैमा चाहिँ नि सरकारले राहत पुर्याओस्। र फेरि दोहोर्न चाहन्छु, रसुवा स्थित स्थानीय जन निश्चित रूपमा भयभीत, त्रसित र आतङ्कित बनेको स्थिति हुनुपर्छ। धैर्यतापूर्वक आफ्नो चाहिँ नि